मात्र युवा भएर भएन, राज्यको नियामक निकायमा बसेका व्यक्तिहरूले पनि युवाको कुराहरू सुन्नु पर्यो। युवा चिकित्सक, युवा स्वास्थ्यकर्मीहरू चाहिँ सधैँ पिल्सिरहने र यसरी श्रम शोषणमा परेका युवा स्वास्थ्यकर्मीहरूले दिएको सेवाबाट चाहिँ देशको स्वास्थ्य अवस्था सुधार हुँदैन। मात्र प्रधानमन्त्री, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री युवा भएर भएन, युवाको आवाज पनि सुनिनु पर्यो। एकातिर चाहिँ युवा स्वास्थ्यकर्मीलाई श्रम शोषण गर्ने अनि अर्कोतर्फ चाहिँ देशको स्वास्थ्य अवस्था सुध्रिन्छ भनेर चाहिँ अपेक्षा गर्नु चाहिँ उचित हुँदैन भन्ने कुरा चाहिँ हामी सुझाव दिन चाहन्छौँ।
हस्, नमस्कार सर।
नमस्कार।
कहाँदेखि आउनुभयो?
हामी त्यही काठमाडौँबाट हो।
कालो मुकुट लाउनु भएको छ। We heal others, but who heals us? Victim doctors. तपाईँ भिक्टिम हो?
हामी मात्र नभइकन हाम्रो नेपालभरिमा जतिजना अब एमबिबिएस सकेर एमडी गर्दै हुनुहुन्छ, उहाँहरू चाहिँ दिनरात 24 घन्टा चाहिँ आफ्नो अस्पतालमा खटिरहनुहुन्छ। उहाँहरू सबैजना भिक्टिम हो। हाम्रो एउटा के हुन्छ भनेदेखि कानुनी शासन अनुसारले कुनै पनि देशमा शासन व्यवस्था हुनुपर्छ। हरेक ठाउँको नियम कानुन छ। त्यो नियम कानुन चाहिँ किताबमा मात्र भएर, संविधानमा मात्र नभएर र ऐनमा मात्रै लागू भएर हुनु भएन कि त्यो चाहिँ व्यवहारिक कुरामा चाहिँ लागू हुनु पर्यो, होइन, रियल लाइफमा चाहिँ लागू हुनुपर्ने। त्यस्तै हामीसँग श्रम ऐन छ, त्यस्तै नेपाल मेडिकल काउन्सिल प्रतिष्ठानहरूले निकालेको आफ्नो विज्ञप्तिहरू छ, जुनमा के भनेछ भनेदेखि 24 घन्टा एउटा रेजिडेन्टले ड्युटी गरिसकेपछि विश्राम दिनुपर्ने हुन्छ भनेर, हप्ताको दुईवटा ड्युटीभन्दा बढी नलाउनु भनेर। तर त्यो चाहिँ व्यवहारिक रूपमा रियालिटीमा चाहिँ लागू भइरहेको छैन। त्यस अनुसारमा चाहिँ के हेर्ने हो भनेदेखि नेपालभरि जतिजना अहिले प्रशिक्षार्थी चिकित्सकहरू हुन्छ, सबैजना भिक्टिम हुन्छ र उहाँहरूको आवाजको रूपमा हामी यहाँ माइतीघरमा चाहिँ लगभग एक महिनाभन्दा बढीदेखि दिनदेखि चाहिँ हामीले यसरी नै प्रत्येक शनिबार चाहिँ प्रदर्शन गर्ने गरेका छौँ।
प्रधानमन्त्री बालेन शाहलाई यहाँबाट के भन्नुहुन्छ? भिक्टिम डक्टर्स तपाईँ, डक्टर्सको तर्फबाट प्रधानमन्त्रीलाई के छ सुझाव? मुखमा मास्क लगाउनु भएको छ।
हाम्रो सुझाव भन्दा नि हामीले चाहिँ के के समस्या छ हाम्रो र हामीले के गर्नुपर्ने छ, नियममा के छ भनेदेखि हामीले चाहिँ प्रधानमन्त्री कार्यालयको सचिवालयमा, श्रम मन्त्रालयमा, मानव अधिकारमा र नेपाल मेडिकल काउन्सिलमा सबै ठाउँमा हामीले आफ्नो कुरा राखिसकेका छौँ र त्यो कुरा चाहिँ नियममा आइसकेको पनि छ र पहिलादेखि यथावत पनि थियो। त्यही नियमको चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने कुरा मात्रै हाम्रो एउटा मात्र माग हो।
हस्, धन्यवाद।
म एकचोटि सर र सबै भनिदिन्छु। सम्पूर्णमा नमस्कार। हामी चाहिँ युवा स्वास्थ्यकर्मी तथा प्रशिक्षार्थी चिकित्सक सङ्घर्ष समिति हौँ। हामीले चाहिँ आजभन्दा करिब 2 महिना अगाडि नेपाल सरकार तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चाहिँ हामी प्रशिक्षार्थी र युवा चिकित्सकहरूको श्रम शोषण भयो भनेर हामीले उजुरी दायर गरेका थियौँ। वैशाख 29मा दायर गरेको उजुरी आज साउन महिना लागिसक्दा पनि नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा प्रधानमन्त्रीको कार्यालयबाट हामीले हाम्रो कुनै पनि सुनवाई भएको छैन। हाम्रो अवस्था कस्तो छ भन्दाखेरि नेपालको श्रम ऐन 2074ले एउटा चिकित्सक अथवा कुनै पनि मजदुरको चाहिँ अधिकतम ड्युटी चाहिँ दिनमा 12 घन्टा र हप्तामा 72 घन्टाभन्दा बढी हुनुहुन्न र हप्तामा चाहिँ एक दिन बिदा हुनुपर्छ भन्ने कुरा चाहिँ सुनिश्चित गरेको छ। तर हामी प्रशिक्षार्थी चिकित्सकहरूको कस्तो छ भन्दा एउटै ड्युटी 36 घन्टा लामो हुन्छ, जुन नेपालको श्रम ऐनले तोकेको भन्दा 3 गुणा बढी हो। एउटै ड्युटी 36 घन्टा कसरी हुन्छ भन्दाखेरि आज बिहान 7 बजे गएको मान्छेको भोलि बेलुका 7, कहिले कहिले त 8, 9, 10 बजेसम्म पनि ड्युटी हुनसक्छ। अनि फेरि मङ्गलबारको दिन गयो भने फेरि बिहान 7 बजे। यसरी चाहिँ नेपालको आम चिकित्सकहरू जो चाहिँ आम नेपाली सर्वसाधारणकै छोराछोरी हो, उहाँहरू चाहिँ यसरी काम गर्न बाध्य हुनुहुन्छ। अब प्रश्न उठ्न सक्छ, त्यसो भए नगर्ने नि त, यसरी काम छोडिदिने भन्दाखेरि उहाँहरूले चाहिँ निजीमा चाहिँ 24 लाखसम्म र सरकारीमा चाहिँ 50 लाख रुपियाँसम्म चाहिँ जरिवाना तोक्नु भएको छ, बिचमा छोड्न पनि दिनुहुन्न। यसले गर्दाखेरि चाहिँ प्रशिक्षार्थी चिकित्सकहरूको बिचमा आत्महत्याको घटनाहरू बढ्ने, अझ मानसिक विभागमै काम गर्ने चिकित्सकहरूले समेत आत्महत्याको प्रयास गरेका घटनाहरू समेत हामी समक्ष छ। त्यस्तै ड्युटीमै काम गर्दा गर्दै आजभन्दा 2 वर्ष अगाडि एकजना चिकित्सकको हृदयघात भएर मृत्यु पनि भयो, तर पनि सरकार चाहिँ अझै पनि गम्भीर हुन सकेको छैन। यसले गर्दा युवा चिकित्सकहरूमा चाहिँ विदेश नै जाने मात्र बाटो रहेको देखिन्छ। त्यसले गर्दा यो वर्षदेखि चाहिँ नेपालमा नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको चिकित्सकभन्दा विदेश जानलाई एप्लिकेसन दिने चिकित्सकको सङ्ख्या चाहिँ बढेर गएको छ। यो भनेको चाहिँ जनस्वास्थ्यको दृष्टिकोणबाट पनि एउटा क्राइसिस हो। नेपालको सबैभन्दा दक्ष जनशक्ति र देशभित्र आफ्नै देशमा सेवा गर्छु भन्ने चिकित्सकहरू चाहिँ विदेश पलायन हुन चाहिँ बाध्य हुने अवस्था आएको छ। तर सरकारको ध्यान केमा छ भन्दाखेरि अझै पनि ट्याङ्की चाहिँ तलबाट चुहिएको छ, तर माथिबाट चाहिँ कसरी मेडिकल माफियाहरूसँग मिलेर चाहिँ सिट मात्र कसरी थप्ने, एमबिबिएसको सिट कसरी थप्ने, विदेशी विद्यार्थी कसरी ल्याउने, नेपाललाई मेडिकल हब कसरी बनाउने भन्नेतिर ध्यान मात्र गइरहेको छ।
देशमा कसरी डाक्टर बढाउने भन्नेतिर चाहिँ ध्यान गइरहेको छ, तर भइसकेका उत्पादन भइसकेका डाक्टरलाई कसरी देशमा टिकाउने भन्ने कुरामा चाहिँ ध्यान गएको छैन। त्यही भएर आज पनि राजधानीको टिचिङ अस्पताल, वीर अस्पताल सहित नेपाल सरकारकै मातहतमा रहेका अस्पतालहरूमा समेत चिकित्सकको चरम रूपमा चाहिँ श्रम शोषण भइरहेको छ। एकातिर नेपाल सरकार चाहिँ हप्तामा 2 दिन बिदा मनाइरहेको छ भने अर्कातिर चाहिँ डाक्टरलाई एक दिन पनि हप्तामा बिदा नदिकन 365 दिन नै खटाएर चाहिँ युवा तथा प्रशिक्षार्थी चिकित्सकहरूको चरम रूपमा चाहिँ श्रम शोषण गर्नलाई चाहिँ लागि परेको छ। आज बिदाको दिन पनि यदि तपाईँ अन्य सबै सरकारी अस्पतालहरू, अन्य सबै सरकारी संस्थाहरू बन्द हुँदा आज बिदाको दिन पनि राति पनि र बिहान पनि 24 घन्टा सातै दिन तपाईँले सरकारी अस्पतालहरूमा गएर हेर्नुहुन्छ भने प्रशिक्षार्थी चिकित्सकहरूले, स्वास्थ्यकर्मीहरूले सेवा दिइरहेका छन् र त्यसैको आधारमा मात्र नेपालको स्वास्थ्य सेवा धानिरहेका छन्। यदि तपाईँ आज कुनै पनि महिला चिकित्सक होइन, महिला प्रशिक्षार्थी चिकित्सक जसले चाहिँ अस्पतालमा चाहिँ प्रसुति सेवा दिनुहुन्छ, बिरामीलाई आराम गर्नुहुन्छ गर भन्नुहुन्छ, उहाँहरूलाई गएर सोध्नुहुन्छ भने उहाँहरूको सुत्केरी, उहाँहरूको प्रसुति बिदा हुँदैन। हामीले कस्तो राज्य निर्माण गरिरहेका छौँ भन्दाखेरि राज्यले स्वास्थ्य सेवा सुनिश्चित गर्नको लागि प्रशिक्षार्थी चिकित्सक, युवा चिकित्सक र स्वास्थ्यकर्मीहरूले चाहिँ श्रम शोषण भोग्नुपर्ने र यसरी यसको आधारमा चाहिँ राज्य टिकिरहेको अवस्था छ। आज 2 महिना भइसक्यो हामीले प्रधानमन्त्री कार्यालयमा निवेदन दिएको, हामीले श्रम मन्त्रालयमा निवेदन दिएका छौँ, हामीले नेपाल मेडिकल काउन्सिलमा निवेदन दिएका छौँ, तर यी कुनै पनि निकाय हामी युवा तथा प्रशिक्षार्थी चिकित्सकको हुन सकेको थिएन। यदि राज्यले हाम्रो कुरा सुन्दो हो भने हामी यसरी हरेक शनिबार शनिबार हामी यसरी 2 घन्टा यसरी माइतीघरमा उभिँदाखेरि हाम्रो कुरा सुन्थ्यो होला, तर राज्यले यस्तो भाषा नसुन्ने रहेछ। हामी कुनै पनि हालतमा अस्पताल तथा बिरामीलाई कुनै पनि किसिमको दुःख दिन चाहँदैनौँ। त्यही भएर हामीले एकदम शान्तिपूर्ण रूपमा अहिंसात्मक बाटोबाट चाहिँ राज्यको ध्यान आकर्षण गराइरहेका छौँ, तर राज्य चाहिँ हाम्रो कुरा सुन्नै चाहँदैन। राज्य चाहिँ यस देशका चिकित्सकहरूलाई चाहिँ बिरामीलाई चाहिँ स्वास्थ्य सेवाबाट वञ्चित पारोस् अनि आन्दोलनमा उत्रिउन् अनि मात्र हामी कुरा सुन्छौँ भन्ने बाटो चाहिँ अङ्गीकार गरिरहेको देखिन्छ। हिजोको राज्यले पनि त्यही गर्थ्यो। लास्टमा चाहिँ जब चिकित्सकहरूले अस्पताल नै बन्द गरेर हडतालमा उत्रिन्थे अनि मात्र अलिअलि कुरा सुने जस्तो गर्थ्यो। के आजको प्रधानमन्त्री र आजको राज्यले पनि त्यही गराउन खोजेको हो भनेर चाहिँ हामी राज्यलाई क्वेसन गर्न चाहन्छौँ। अनि अर्को कुरा भनेको प्रधानमन्त्री मात्र युवा भएर भएन, यो राज्यले 20 वर्ष 25 वर्ष एमडी गरिसकेको व्यक्तिहरूको मात्र कुरा सुन्ने भन्ने चाहिँ नियम लिएर आएको छ। हिजोको दिनमा पनि त्यही व्यक्तिहरू जसले हाम्रो शोषण गर्नुहुन्थ्यो, राज्यले तिनै व्यक्तिको कुरा सुन्थ्यो भने आज पनि तिनै व्यक्तिको चाहिँ कुरा सुनिरहेको छ। यसरी चाहिँ हामीलाई न्याय मिल्छ भन्ने हामीलाई आश चाहिँ मर्दै मर्दै गइरहेको छ। त्यसैले हामी राज्यलाई के माग्न चाहन्छौँ भन्दाखेरि तत्काल हाम्रो मागको सुनवाई गर्नुहोस्। हामी चिकित्सकले लगातार 36 घन्टा ड्युटी नसुतिकन ड्युटी गर्दाखेरि तपाईँहरू आफै सोच्नुहोस् त, यो देशको गरिब बिरामीले चाहिँ कहिलेसम्म रातभरि नसुतेको डक्टरबाट चाहिँ उपचार गर्ने होइन? तपाईँहरू आफै निर्धारण गर्नुहोस्, तपाईँहरू चाहिँ 24 घन्टासम्म नसुतेको डक्टरबाट गरिने अपरेसन ठेक्न तयार हो कि होइन? त्यसो गर्दाखेरि यदि बिरामीको मृत्यु भएमा, बिरामीको स्वास्थ्यमाथि तलमाथि भएमा त्यसको जिम्मेवार चाहिँ उपचार गर्ने डक्टरको हुन्छ कि राज्यका स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री सहितका पदाधिकारीहरू जसले चाहिँ डक्टरलाई चाहिँ रातभरि नसुतिकन काम गर्न बाध्य बनाएको छ, उनीहरू चाहिँ जिम्मेवार हुनुपर्छ कि पर्दैन भनेर हामी प्रश्न सोध्न चाहन्छौँ। हामीहरू सबैजना चिकित्सक हौँ होइन। नेपालमा चाहिँ यो एमबिबिएस पछि इन्टर्नसिप हुन्छ 1 वर्षको, अनि त्यसपछि चाहिँ 3 वर्षको चाहिँ एमडी पढाइ हुन्छ, त्यसलाई चाहिँ हामी आवासीय चिकित्सक भन्छौँ। यो अवधिमा चाहिँ राज्यले हाम्रो कसरी श्रम शोषण गरेको छ भन्दाखेरि निजी होस् वा सरकारी संस्थाहरू होस्, त्यसमा चाहिँ श्रम ऐनले तोकेको 12 घन्टा अधिकतम हो, प्रशिक्षार्थीको लागि पनि अधिकतम भनेको 12 घन्टा हो भनेर श्रम मन्त्रालयले 2083 वैशाख 4 गते चाहिँ नोटिस निकालिसकेको छ। तर राज्यकै मातहतमा रहेको संस्थाहरूमा तपाईँहरू आज पनि अनुगमन गर्न जानुहुन्छ भने 36 घन्टाको ड्युटी हुन्छ, एकैचोटि 36 घन्टाको ड्युटी, दिनमा 24 घन्टा हुन्छ। तर हाम्रो ड्युटी चाहिँ आज बिहान 7 बजे सुरु भयो भने भोलि बेलुकाको 7-8 बजेसम्म चाहिँ लगालग हुन्छ।
तपाईँलाई रेस्ट चाहिँ हुन्छ कि हुँदैन?
रेस्ट चाहिँ अब बिरामी आइरहने संस्था छ टिचिङ अस्पतालमा तपाईँको रातिको 2 बजे यदि इमर्जेन्सीमा बिरामी आएको छ भने त्यो बेला न कुनै विशेषज्ञ चिकित्सक हुन्छ ड्युटीमा, न कुनै प्रोफेसर ड्युटीमा हुन्छ। जब प्रशिक्षार्थी चिकित्सक मात्र हुन्छ, अब उसले रेस्ट गर्ने कि उसले बिरामी हेर्ने भनेपछि उसले त मानवीय धर्मको नातामा पनि त बिरामी हेर्नै पर्यो नि त। भनेपछि त्यसरी चिकित्सकलाई चाहिँ छुट्टै रेस्ट गर्ने भनेर समय छुट्याइएको हुँदैन। यदि उसले बिरामी आएन भने चाहिँ रेस्ट गर्न पाउने भनिएको चाहिँ हुन्छ, तर बिरामी त टिचिङ अस्पताल, वीर अस्पतालमा त बिरामी आएको आइ हुन्छ, भनेपछि चिकित्सकले रेस्ट गर्न पाउँदैन। विभिन्न अनुसन्धानले के देखाएको छ भन्दा 24 घन्टाभन्दा बढी नसुतेपछि एउटा रक्सी खाएको व्यक्ति र 24 घन्टा नसुतेको व्यक्तिमा केही पनि फरक हुँदैन भनेर। भनेपछि के हाम्रा गरिब बिरामीहरू जो चाहिँ यो टिचिङ अस्पताल, वीर अस्पतालमा जानुहुन्छ, ग्रान्डी मेडिसिटी सहित देशका ठुल्ठुला निजी अस्पतालमा जाने धनी बिरामीलाई त समस्या नहोला, तर देशका गरिब बिरामी जाने अस्पतालहरूमा चाहिँ रक्सी खाएको, मादक पदार्थ सेवन गर्नु र रात 24 घन्टा नसुतेको डक्टरमा केही पनि अन्तर हुँदैन भने के त्यसरी नसुतेको डक्टरबाटै हाम्रो देशको बिरामीहरूले चाहिँ उपचार पाउनुपर्ने? अनि त्यसरी शल्यक्रिया गर्दा, उपचार गर्दा कुनै घटना घटेमा, बिरामीको स्वास्थ्य अवस्था तलमाथि परेमा त्यसको जवाबदेही चाहिँ को भन्दाखेरि सरकारले त्यसको जवाबदेहिता लिनु पर्दैन भन्ने हाम्रो प्रश्न हो। हामी त्यसैको लागि चाहिँ हामी सब माथिको श्रम शोषण बन्द होस्, हामी विदेश जानलाई बाध्य नपारियोस् र केही गरी बिचमा त्यसरी अध्ययन गर्दा गर्दै म पढ्न सक्दिनँ, म छोड्नुपर्छ भन्ने लाग्यो भने यो सरकारले हामीलाई 50 लाख रुपियाँसम्मको जरिवाना तिराउँछ। हेर्नुहोस् त कस्तो श्रम शोषण छ। आज हाम्रो साथीहरू यसरी मास्क नलगाइकन माइती घरमा उभिन पनि सक्दैनन्, किनकि मास्क नलगाइकन उभियो भने त्यो मेडिकल कलेजहरूले त्यो एउटा चिकित्सकलाई 3 वर्षमा त के 5 वर्षमा पनि पास गर्दैनन्, किनकि यो देशको स्वास्थ्य अवस्था आज प्रशिक्षार्थी चिकित्सकहरू हाम्रो श्रम शोषण नगरिकन चल्नै नसक्ने भएको छ। हिजो कम्युनिस्ट काङ्ग्रेसको पालामा हामी बोल्न सक्दैनथ्यौँ होला, तर आज हामीले यो सरकारसँग आश गरेर चाहिँ हाम्रो कुरा राख्दै गर्दा 2 महिना भयो हामीले प्रधानमन्त्री कार्यालयमा उजुरी दिएको। अरू बेला सर्ट सर्ट एक्सन लिन्छु भन्ने प्रधानमन्त्री मन्त्रीज्यूहरू हामीले 2-2 महिना भइसक्यो क्या तपाईँहरूको कार्यालयमा उपस्थित भएर कानुनी रूपमा उजुरी दिएको, खै त हाम्रो माग सुनवाई भएको? के हामीले अस्पतालै बन्द गर्नुपर्ने हो? के हामीले बिरामीलाई नै दुःख दिनुपर्ने हो हाम्रो माग पुरा हुनको लागि? न त 2-2 महिना यसरी उभिँदै गर्दाखेरि, प्रेसमा अन्तर्वार्ता दिँदै गर्दाखेरि 2-2 महिनासम्म यहाँको माइती घरमा आउने बित्तिकै प्रहरीदेखि लिएर पत्रकारले समेत हामीलाई चिन्ने अवस्था भइसक्यो, तर सरकारले चाहिँ हामीलाई चिन्ने अवस्था भएको छैन।
अब
त्यही प्रश्न गर्दै चाहिँ हामी यहाँ उभिएका हौँ।
मेरो एउटा जिज्ञासा, जस्तो अब लेबर लले पनि के भन्छ भने यदि कसैलाई चाहिँ अतिरिक्त काम लगाइन्छ, ओभरटाइम गराइन्छ भने एक्स्ट्रा पे गर्नै पर्छ होइन? के छ तपाईँलाई अस्पतालले अथवा सम्बन्धित निकायले तपाईँलाई अतिरिक्त काम लगाए बापत चाहिँ तपाईँलाई एक्स्ट्रा पे गरेको छ कि छैन?
हामीले भन्दाखेरि हामीले सरकारलाई फेरि कानुन हामीले प्रमाणसहित होइन, अस्पतालहरूले साइन गरेको ड्युटी रोस्टर सहित प्रधानमन्त्री कार्यालयमा उजुरी दिएका छौँ। त्यसमा चाहिँ एउटा चिकित्सकले एउटा हप्तामा चाहिँ 120देखि 140 घन्टा काम गर्ने देखियो, तर जुन निर्वाह भत्ता चाहिँ आठौँ तहको दिइएको छ त्यो चाहिँ 40 घन्टा काम गरे बराबरको निर्वाह भत्ता दिइन्छ। भनेपछि मेडिकल कलेजहरूलाई त फाइदै फाइदा। अर्को रमाइलो कुरा तपाईँहरूलाई म के जानकारी गराउँछु भन्दा, उदाहरणको लागि टिचिङ अस्पताल र वीर अस्पतालले यो अस्पतालमा जति पनि आवश्यक चिकित्सक छन् नि, तिनीहरूलाई चाहिँ टिचिङ अस्पताल र वीर अस्पतालले पैसा दिँदैन, तिनीहरूलाई चाहिँ नेपाल सरकारले नै आवश्यक चिकित्सकलाई चाहिँ यो निर्वाह भत्ता नेपाल सरकारले नै उपलब्ध गराउँछ। भन्नुको मतलब टिचिङ अस्पताल र वीर अस्पतालले चाहिँ फ्रीमा म्यान पावर पाइरहेको छ। यसको सट्टामा चाहिँ यो चिकित्सकहरूले आफैले काम गर्ने अनि काम गरेको सट्टामा चाहिँ यो छात्रवृत्ति उपलब्ध गराए बापत भनेर 2 वर्ष चाहिँ नेपाल सरकारको लागि सेवा पनि दिन्छन् होइन। तर के छ भन्दाखेरि यो कुनै पनि एक्स्ट्रा पे त परको कुरा, खासमा भन्ने हो भने टिचिङ र वीर अस्पताल सहितका सरकारी शिक्षण अस्पतालमा त आवश्यक चिकित्सकहरूले निःशुल्क रूपमा सेवा दिइरहेको छन् भन्दा फरक पर्दैन, किनकि सबै पेमेन्ट चाहिँ नेपाल सरकारले गर्छ। त्यो पनि जम्मा 40 घन्टा बराबरको कामको। र कति घन्टा काम गराइन्छ भन्दाखेरि 140 घन्टासम्म, जुन चाहिँ नेपालको श्रम ऐनले म्याक्सिमम् एउटा मान्छेले 72 घन्टा काम गर्न सक्छ भन्छ, त्यसको पनि 2 गुणा बढी यो अतिरिक्त श्रम सेवाको। अब भन्नुहोस् मान्छेले किन चिकित्सक बन्ने यो देशमा, अनि किन चाहिँ यो देशमा चाहिँ फर्दर स्टडी गर्छु, सेवा दिन्छु भनेर बस्ने, र किन चाहिँ विदेश पलायन नहुने? अनि यो प्रश्न चाहिँ हामी सरकारलाई सोध्न चाहन्छौँ। एकातिर चाहिँ सरकारले यो जति पनि सांसदज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, उनीहरूको लागि स्वकीय सांसद थप्न सक्ने यो सरकारले देशमा चिकित्सक थप्नु पर्दैन?